आज है बङ्गालमा जुन चाहिँ विधानसभा चुनाव भयो र त्यो चुनावमा जुन तरिकाले बीजेपीलाई है एउटा विजय तुलायो र त्यसको निम्ति हामी के भन्न चाहन्छौँ भने बङ्गालको शान्तिप्रेमी जनता है, यहाँको गणतन्त्र प्रेमी जनताले जुन तरिकाको बङ्गालमा विभिन्न हत्कण्डाहरू भइरहेको थियो, यहाँनिर विभिन्न दुष्कर्महरू भइरहेको थियो है, त्यसले एउटा बङ्गालमा भारतमा नै एउटा के भन्छ बङ्गालको जुन तरिकाको एउटा है इमेज थियो, त्यो इमेज एकदमै बङ्गालको विपरीत गएको थियो। र यहाँको जुन शिक्षित भद्र एउटा सभ्य बङ्गाली दाजुभाइहरूले है यो सरकारलाई चाहिँ हटाउनुपर्छ भन्ने उनीहरू दृढ सङ्कल्पित थियो र त्यो दृढ सङ्कल्पित भएका है यहाँका युवाहरू, यहाँका शिक्षित जमातले है यो सरकारलाई चाहिँ हटाउनुपर्छ भन्ने जुन तरिकाको उनीहरूको सोच थियो र त्यो आन्दोलनमा विभिन्न तहका है युवाहरू, नारीहरू उनीहरूको हत्या भयो है। त्यो आजको यो जुन चाहिँ परिवर्तन आयो र त्यो परिवर्तनमा त्यो तमाम शहीदहरूलाई हामीले भुल्नु हुँदैन र उहाँहरूको त्यागलाई हामीले भुल्नु हुँदैन र त्यो त्याग गर्ने बलिदान दिने शहीदहरूलाई पनि हामीले सम्झाउनुपर्छ। र आज म उहाँहरूको प्रति एउटा नमन गर्न चाहन्छु र उहाँहरूको त्याग र बलिदानको कारणले नै आज बङ्गालमा यो तरिकाको एउटा परिवर्तन आयो है। र यो परिवर्तन सँगसँगै आज पहाडमा पनि जुन तरिकाको है भारतीय जनता पार्टीमाथि एउटा यहाँको जनताले जुन तरिकाको आस्था भरोसा राखेर उहाँहरूलाई है विपुल मतले विजय बनायो र यो विजय बनाउँदाखेरि यहाँको सत्ताधारी पार्टीले जुन तरिकाको साम दाम दण्ड भेद है अपनाएको थियो, चुनावको मुखमा विभिन्न विकासको प्रतिश्रुतिहरू दिएको थियो, त्यो प्रतिश्रुतिहरूलाई पनि यहाँको मान्छेले, यहाँको जनगणले, यहाँको मतदाताहरूले त्यसलाई वास्ता नगरिकन बीजेपी नै हो हाम्रो विकल्प, अब बीजेपी मार्फत नै हाम्रो समस्याको समाधान हुन्छ भन्ने जुन चाहिँ एउटा जनतामा आशा र आकाङ्क्षा जागेको थियो, भरोसा जागेको थियो, त्यही कारणले नै आज यो तिनजना है हाम्रो पहाडबाट जाने जुन चाहिँ उम्मेदवारहरू छ विपुल मतले विजय बनायो र म सम्पूर्ण जनताको तर्फबाट उहाँहरू तिनजनालाई म बधाई दिन चाहन्छु र म उहाँहरूबाट है भविष्यमा हामीले भोगेको कतिवटा समस्याहरू छ त्यो समस्यालाई पनि हामी है नजरअन्दाज गर्नु हुँदैन र सरकार हिजो अस्ति मात्रै पहाडमा है यहाँको समस्यालाई, यहाँको भ्रष्टाचारलाई, यहाँको भाइ भतिजावादलाई तहस नहस गर्ने अथवा न्याय दिने अथवा उनीहरूलाई के अरे जुन है उनीहरूलाई कानुनी दायराभित्र ल्याएर उनीहरूलाई जुन तरिकाले है सजाय दिने अथवा उनीहरूलाई न्यायको कटघरामा ल्याउने जुन तरिकाको होम मिनिस्टरको अथवा प्रधानमन्त्रीको यहाँको हाम्रो राजु विष्टको जुन चाहिँ है प्रतिश्रुति छ त्यो पुरा हुन्छ भन्ने मलाई आशा लाग्छ। अनि म सम्पूर्ण जनताको तर्फबाट यो विजयी उम्मेदवारहरूलाई बधाई अनि बीजेपीलाई पनि पुरा पुरा अनि गठबन्धनको सम्पूर्ण नेतृत्वहरूलाई बधाई दिन चाहन्छु।